यहाँबाट सिधै चाहिँ धरान जाने रहेछ। र हेटौँडा काठमाडौँ चाहिँ हात्तीसार बजार रहेछ गाइज होइन। भिमान चाहिँ 111, गाईघाट 7 किलोमिटर। म चाहिँ अहिले सप्तरीदेखि आएको नि। है साथीहरू, फाइनली कटारी आइपुग्यो। यताबाट 21, हेटौँडा 186। र यहाँबाट सिधै चाहिँ धरान जाने रहेछ। र हेटौँडा काठमाडौँ भिमान कटारी भनेको छ। यो चाहिँ हात्तीसार बजार रहेछ गाइज होइन। नमस्ते सबैजनालाई, के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। हिजो चाहिँ म सप्तरी आएको थिएँ अनि खासै भिडियो बनाउने चाहना चाहिँ होइन गाइज मेरो होइन। अब भिडियो हालेर मात्रै के गर्नु, लाइक कमेन्ट भ्युज सब्सक्राइब नै बढ्दैन, भ्युज नै बढ्दैन गाइजहरू। त्यही भएर झ्याउ लाएर चाहिँ भिडियो हाल्न मन लाग्दैन आजभोलि। सो गाइज म आज चाहिँ यो भिमान हुँदै यता गाईघाट कटारी निस्किने धरान निस्किने बाटो चाहिँ आएको थियो हिजो सप्तरी चाहिँ। अनि हिजो चाहिँ भिडियो बनाउन पाएन। सो यो बाटो चाहिँ मलाई एकदम सही लाग्यो, त्यही भएर एउटा बाटोमा हिँड्दाखेरि सानो क्लिप बनाउन भिडियो भनेर चाहिँ आज भिडियो गरेर लागेको। सो त्यो गाइस बाटो चाहिँ एकदम बब्बाल लाग्यो। यो हात्तीसारमा छु म अहिले चाहिँ। हात्तीसारबाट चाहिँ सिधा धरान चाहिँ धेरै समय नलाग्ने नै रहेछ, 20-25 मिनट। भिमान चाहिँ यहाँबाट 131 किलोमिटर रहेछ साथीहरू होइन। बाटो चाहिँ एकदम सललल रहेछ यतातिरको। फर्स्ट टाइम आएको नि त हिजो, बेल्टा 6 किलोमिटर छ अब। हिजो चाहिँ फर्स्ट टाइम आएको म यो बाटो चाहिँ। अब घर चाहिँ स्याङ्जा भए पनि तर अब कामको सिलसिलामा कता कता पुग्नुपर्छ त्यो थाहै नै हुँदैन गाइज होइन। त्यही हो, यो बाटोको नजारा चाहिँ मलाई एकदम खतरै लाग्यो गाइज होइन। त्यही भएर चाहिँ मैले एउटा भिडियो सुट हानिदिउँ न होइन भनेर चाहिँ एउटा भिडियो बनाउन लागिरहेको छु। भिडियो के कस्तो लाग्छ साथीहरू अन्तिम समय हेरेर like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु साथीहरू। काठमाडौँ 297, हेटौँडा 126 भिमान रहेछ। अनि सर यो जङ्गलको बाटो है, बेग्लै आनन्द हुन्छ फेरि जङ्गलको बाटो हिँड्न चाहिँ। म चाहिँ अहिले चाहिँ यो महेन्द्र राजमार्ग के अरे ए बिपी राजमार्ग हो कि होइन, त्यसमा छु। अब चाहिँ 2 किलोमिटरमा भिमटार के अरे बेलटार बजार आउँछ। अब यो चाहिँ बेलटार बजार छिर्ने बाटो हो होइन। म चाहिँ यताबाट जानुपर्ने हुन्छ, यहाँबाट घुमेर तलै आउँछ आउन चाहिँ यो बाटो, तर हामी गाडीवालाहरू चाहिँ यताबाट जानुपर्ने हुन्छ, मेन बाटो चाहिँ यताबाट हो। ल साथीहरू, फाइनल बेलटार बजारमा यो चाहिँ उदयपुर नै पर्छ यो बेलटार बजार चाहिँ। यहाँबाट भित्र गयो भने बेलटार बजार चाहिँ यता ठुलै रहेछ बेलटार बजार चाहिँ। यहाँबाट अलिक देखिँदैन तर बजार चाहिँ ठुलै रहेछ यहाँ बेलटारमा पनि। यो बेलटारको पुल आयो गाडी होइन। यस बाटो चाहिँ सही सलल्ल रहेछ, गजब रहेछ यो बाटो चाहिँ। त्यही भएर चाहिँ यसो भिडियो हानिदिनु गाइज भनेर है। धरान 65 बेलटार 13 किलोमिटर रहेछ यहाँबाट चाहिँ। यताबाट चाहिँ हेर्नुपर्ने हो। भिमान चाहिँ 111, गाईघाट 7 किलोमिटर। म चाहिँ अहिले सप्तरीदेखि आएको नि साथीहरू होइन। अहिले यो मदन भण्डारी राजमार्गमा। अनि हिजो बेलुका चाहिँ आएको सप्तरी, अहिले चाहिँ फर्किन लागेको। सो त्यो गाइस बाटो चाहिँ एकदम सनन्न छ गाईघाटमा रहेछ। अब लाग्नु पर्ला। ल साथीहरू, म चाहिँ अहिले गाईघाट आइपुगेँ।
गाईघाट बजार आइपुग्यो। यहाँबाट चाहिँ सरर जानुपर्छ। बस साथीहरू, गाईघाट बजार बिहानको 10:30मा यस्तो देखियो गाईघाटमा, यस्तो रमाइलो है। र यहाँ चाहिँ गाईको मूर्ति रहेछ गाइजहरू, गाईघाटमा गाईको मूर्ति। ओ साथीहरू, गाईघाट बजार पनि रमाइलो रहेछ। आज ढिलो हुने भयो, निस्किनले ढिलो भयो गाइस, तर पनि केही छैन, सरर गइन्छ। भिमान दिक्तेल, यहाँबाट राइट गयो भने चाहिँ दिक्तेल जाने रहेछ। म चाहिँ सिधा जाने हो भिमानतिर। दिक्तेल बजार भन्ने ठाउँतिर चाहिँ जाने रहेछ गाइज होइन। सयो ओ साथीहरू, गाडी चलाउन चाहिँ तराईको बाटोमा हो क्या मजा आउने भनेको चाहिँ खतरा मजा आउँछ गाइस तराईमा गाडी कुदाउन, फेरि बब्बाल हुन्छ। ओ साथीहरू, रमाइलो छ बाटो, ल ल ल ल, जङ्गलको बिच रोड, गाईघाट कटारी हुँदै भिमान निस्किने बाटो चाहिँ एकदम बेस्ट छ अहिलेको, अल्टरनेट रोडै भनौँ न होइन। महेन्द्र राजमार्गलाई हेरेर अहिलेको चाहिँ यो के राजमार्ग, महेन्द्र राजमार्गको बाटो अहिले कन्स्ट्रक्सन चल्दैछ नि त, त्यही भएर चाहिँ यो बाटो चाहिँ एकदम बेस्ट हो ल भिमान निस्किनलाई, काठमाडौँ जानलाई पनि एकदम बेस्ट हुन्छ है यो बाटो। सर रमाइलो हावा खाँदै आनन्द हुन्छ जङ्गलको बाटो हिँड्नलाई। के गर्नु, राति चाहिँ हिँड्न सकिँदैन, डरै लाग्छ एक्लै हिँड्नलाई। दिउँसो चाहिँ पाल्लै भएन फेरि केटा हो। सर र यो जङ्गलको बाटो उकालो ओह्रालो टर्निङ हुँदै गाइस होइन, सर जाँदैछु म चाहिँ। बाटो चाहिँ खत्रै बनायो यहाँ। नेपाल डाँडा चाहिँ 5 किलोमिटर रहेछ यहाँबाट। क्या टर्निङ छ क्या बाटो चाहिँ, कसम यार खत्रै छ नि बाटो त। यो चाहिँ बलाहा बजार रहेछ, बजार चाहिँ होइन गाउँ भनौँ न होइन। तराईको ठाउँमा चाहिँ यो बजारै जस्तो भनौँ। यो कटारी चेन भनेको छ, ग्यारेज पनि रहेछ यहाँनिर, धेरै टाढामा चाहिँ ग्यारेज रहेछ है। तर ग्यारेजहरू चाहिँ अलिकति टाढा टाढा छ, पम्पहरू पनि त्यति नजिक छैन रहेछ यतातिर है। साथीहरू फाइनली कटारी आइपुग्यो। यताबाट लेफ्ट गयो भने त मिर्चैया, तल मिर्चैया पुग्छ। म चाहिँ यता राइटबाट जानुपर्ने हुन्छ, राइटबाट सरर गएर अब यो कटारी बजार पुलबाट फेरि लेफ्ट जानुपर्छ है।
कटारीको पुल होइन, कटारीको पुलबाट चाहिँ म यसो भिमान यहाँबाट चाहिँ 50 किलोमिटर, ओखलढुङ्गा 96, काठमाडौँ 221, हेटौँडा 186। कटारीको चोक, सिन्धुली 70, काठमाडौँ 221 किलोमिटर छ यहाँबाट चाहिँ। म चाहिँ अहिले कटारीबाट निस्किसकेँ साथीहरू होइन। भर्खर यहाँ डिजेल भर्न थियो गाडीमा, गाडीमा डिजेल सकिएर भर्खरै निस्केँ। बाटो चाहिँ पिलिलिलिली सरर छ यो बाटो। 46 किलोमिटर रहेछ भिमान, अझै पनि टाढै रहेछ, तर अब लगभग आधी घन्टामा भिमान निस्किने छौँ होला जहाँ तक। यस बाटो चाहिँ तराईको बाटोमा चाहिँ गाडी चलाउन मजै आउँछ। यो चाहिँ अहिलेको भनेको यो मदन भण्डारी राजमार्ग हो। यो चाहिँ अहिले म हिँडिरहेको बाटो चाहिँ, यस बाटो चाहिँ बब्बालै बनाएको छ है। यो बाटोलाई चाहिँ मदन भण्डारी तराई हाइवे भनेर चाहिँ भन्दो रहेछ होइन। तर गुगलमा पुरै म्याप अपडेट चाहिँ भएको छैन यो बाटोको। तर पिच भइसकेपछि त अलिकति अपडेट हुनु पर्यो, तर अपडेट छैन। फेरि पनि बाटो चाहिँ म्यापमा देखाउँछ देखाउँछ, तर त्यो हाइवे जस्तो देखाउँदैन क्या, त्यही भएर चाहिँ। सो बाटो चाहिँ एकदम आनन्द रहेछ है, मलाई एकदम सही लागेको बाटो होइन। म हिजो आएको यो बाटो, अनि त्यहाँबाट यस्तो राम्रो बाटो छ, भिडियो नबनाए त मनले मानेन होइन। अब मेरो भ्युवरहरूले मेरो भिडियो नहेरिदिए पनि यो बाटोको भिडियो चाहिँ बनाइदिउँ भनेर चाहिँ आज चाहिँ यो भिडियो हानिदिएको गाइज होइन। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गरेर सब्सक्राइब गर्न चाहिँ नभन्नु होला, त्यही भन्न चाहन्छु साथीहरू है। ल है साथीहरू, चुरिया भन्ने ठाउँमा आइपुग्यो फाइनली चाहिँ। बाटो भन्नुहुन्छ भने ओपी छ र न न न न न 70 80 70 80मा हाँक्ने होला, जति सक्ने उति कुदाउने हो कि यो बाटोमा चाहिँ, बब्बालै हो है गाई। ल है साथीहरू, फाइनली भिमान निस्किसकेँ म। यहाँबाट चाहिँ अब सरर लाएर सिन्धुली हुँदै धुलीखेल हुँदै काठमाडौँ निस्किन्छौँ। उताबाट भिमान निस्किनेसम्म त गाडीहरू खासै केही गाडीहरू नै एकदम पातलो थियो, गाडी नै भेटेको थिएन। अब यो सिन्धुलीको बाटो जाँदैछु होइन, यतातिर चाहिँ गाडी बाक्लो हुँदैछ। यता भनेको त बिजी एरिया हो नि, गाडी चलिरहेको छ, त्यही भएर नि हो।